नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न सबै पक्षलाई आह्वान गरेका छन्। निर्वाचन आयोग नेपालले आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको भन्दै सबैले ध्यान दिने बेला आएको बताएका छन्। निर्वाचनमा प्राप्त जनादेशले मुलुकको भविष्यलाई दिशानिर्देश गरेको उनको भनाइ थियो। साथै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व जनप्रतिनिधिहरूको काँधमा आएको भन्दै यसका लागि सबैको एउटै मत हुने विश्वास समेत व्यक्त गरेका छन्। त्यस अवसरमा राष्ट्रपति पौडेलले निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनैतिक दलहरू, सुरक्षा निकाय लगायतका सम्बद्ध सबै पक्षलाई आभार समेत व्यक्त गरेका छन्। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताएकी छन्। बुधबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारले जेनजी आन्दोलनपछिको असामान्य स्थितिलाई सामान्यकरण गर्दै निर्वाचन गराउन सफल भएको बताएकी हुन्। साथै उनले राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर संवैधानिक प्रणालीको सुदृढीकरण गरेको दावी गरेकी छन्। निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता बलियो बनाउँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको र निर्वाचन मार्फत मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा स्पष्ट जनादेश दिएको उनको भनाइ छ। साथै प्रधानमन्त्री कार्कीले यसपटकको निर्वाचनले सुरक्षा, स्वच्छता, मितव्ययिता र समय पालनामा नयाँ मानक स्थापित गरेको भन्दै निर्वाचन घोषणापछि समेत मतदाता नामावली सङ्कलन गरी ठूलो संख्यामा युवा मतदातालाई समेटिएको जानकारी दिएकी छन्। निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र विवादरहित निर्वाचनका रूपमा मूल्याङ्कन गरेको छ। बुधबार आयोगद्वारा आयोजित जलपान समारोहमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको भन्दै नेपालको इतिहासकै सफल निर्वाचनको रूपमा व्याख्या गरेका हुन्। साथै उनले निर्वाचन अवधिभर राजनैतिक दल, उम्मेद्वार र मतदाताले देखाएको अभूतपूर्व संयमको प्रशंसा गरेका छन्। विशेष गरी जेनजी आन्दोलन भएको 6 महिनाभित्रै निर्वाचन सम्पन्न हुनुलाई विश्व समुदायले सकारात्मक रूपमा लिएको उनको भनाइ छ। साथै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सहयोग गर्ने सबैमा धन्यवाद समेत ज्ञापन गरेका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पदभार ग्रहण गरेका छन्। पद तथा गोपनीयताको शपथ लिए लगतै सिंहदरबार स्थित कार्यकक्षमा पुगेर केसीले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ज्येष्ठ सदस्य केसीले आफ्नो सीमित समयको सभामुखको भूमिकामा संसदलाई निष्पक्ष र पारदर्शी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सभामुखको भूमिकाले देशको राजनैतिक संस्कृतिको प्रतिनिधित्व गर्ने उल्लेख गर्दै आफू संसदका सम्पूर्ण सदस्यहरूको विशेषाधिकारको संरक्षकका रूपमा प्रस्तुत हुने बताएका छन्। नयाँ सभामुखको निर्वाचन नभएसम्मका लागि केसीले बैठक सञ्चालन र संसदको अन्य व्यवस्थापकीय जिम्मेवारी सम्हाल्नेछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेलामा उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका छन्। मुलुकको राष्ट्रियता र विद्यमान समस्या समाधान गर्दै मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आफ्नो पार्टीले सडकबाटै सशक्त भूमिका निर्वाह गर्ने अध्यक्ष घिसिङको भनाइ थियो। उनले देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने पनि आफ्नो पार्टीको प्रतिबद्धता रहेको बताएका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने जिकिर समेत गरेका छन्। अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा थोरै समय भएका कारण आफ्नो पार्टीले हार बेहोर्नु परेको निष्कर्ष पनि निकालेका छन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंक एडिबीले आफ्ना विकास उन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। अर्थतन्त्रहरूमा परिरहेको तत्कालका चुनौतीहरू व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा ती देशको अर्थतन्त्रलाई मजबुत बनाउन एडिबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासातो काण्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने बताएका।
छन्। उनका अनुसार व्यापार तथा आपूर्ति श्रृङ्खलालाई सहज पार्न वित्त व्यवस्था उपलब्ध गराइनेछ। विशेष गरी इन्धनको मूल्यमा भएको भारी वृद्धिलाई सम्बोधन गर्न विभिन्न देशका लागि विश्व बैंकले वित्तीय सहयोग उपलब्ध गराउने निर्णय गरेको उनले जानकारी दिएका छन्। एडिबीका अनुसार मध्यपूर्वको तनावका कारण ढुवानी मार्गहरूमा अवरोध आउँदा लागत र समय दुवै बढेको देखाएको छ। यसको प्रत्यक्ष असर ऊर्जा क्षेत्रमा मात्र नभई औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल्स र रासायनिक मलमा समेत परेको छ, जसले गर्दा कृषि र खाद्य उत्पादनमा गम्भीर सङ्कट आउन सक्ने चेतावनी बैंकले दिएको छ। यसका साथै पर्यटन र रेमिट्यान्समा निर्भर रहने मुलुकहरूले मुद्रा सिफ्टी र वैदेशिक मुद्रा सञ्चितमा थप दबाव खेप्नुपर्ने अवस्था सृजना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र मार्फत नेपाललाई मध्यम आय भएको मुलुक बनाउने प्रमुख लक्ष्य राखेको छ। आगामी 5 वर्षभित्र वार्षिक औसत 7% स्थिर आर्थिक वृद्धि दर हासिल गर्ने जग बसाल्ने बाचापत्रमा उल्लेख छ। यसका आधारमा 5 देखि 7 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर नाग्ने र नेपालको अर्थतन्त्रको आकार अर्थात् कुल गार्हस्थ उत्पादन जीडीपी 100 अर्ब डलर नजिक पुर्याउने लक्ष्य राखेको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक हुन अब करिब 2 महिना बाँकी छ। यसबारे अर्थ मन्त्रालयले बजेट निर्माणको तयारीलाई तीव्र पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि आफ्ना दुई विश्वासिला पात्रलाई अघि सारेका छन्। मध्यपूर्व तनावमा अमेरिका र इरान आम्ने सामने भएपछि विश्वभर देखिएको असर कम गर्न अमेरिका तत्पर देखिएको हो। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई जिम्मा दिएका छन्। उनले उपराष्ट्रपति र विदेश मन्त्रीले इरानसँग वार्ताको नेतृत्व गरिरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता हुने आशा पनि व्यक्त गरेका छन्। तेहरान युद्ध अन्त्य गर्न अमेरिका पनि दिगो प्रस्तावहरू सुन्न इच्छुक रहेको बताइएको छ। पछिल्लो समय 48 घण्टाभित्र हर्मुजको जलडमरू खोल्न अमेरिकाले दबाव दिएपछि इरानले नखोल्ने अडान कायम गरेपछि दुई देशबीच तनाव थप बढेको हो। रुसले युक्रेनमा 24 घण्टाभित्र अहिलेसम्मकै ठूलो हवाई हमला गरेको छ। मध्यपूर्वमा जारी तनावका बीच रुस युक्रेन युद्धविरामका लागि कूटनैतिक छलफल कम भइरहँदा रुसले 24 घण्टाभित्र अहिलेसम्मको ठूलो हवाई हमला गरेको हो। यसले विश्वको ध्यान मध्यपूर्वमा मोडिएको सन्दर्भमा रुसले युद्धको गतिशीलता बढाएको संकेत गरेको छ। 24 घण्टामा रुसले युक्रेनमा 948वटा ड्रोन प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समयअनुसार मंगलबार बिहानदेखि मात्रै 656 ड्रोन प्रहार गरिएको युक्रेनी पक्षले जनाएको छ। आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएको बताइएको छ। यसअघि राति गरिएको छुट्टै आक्रमणमा 5 जनाको मृत्यु भएको थियो। उक्त आक्रमणमा 392 ड्रोन र 34 मिसाइल प्रहार गरिएको युक्रेनले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले भिडियो सम्बोधन मार्फत रुसले युद्ध अन्त्य गर्ने कुनै मनसाय नरहेको स्पष्ट देखाएको बताएका छन्। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्ण आक्रमण सुरु गरे यता युद्ध निरन्तर जारी छ। नेपालका 8 खेलाडीले खेल्ने पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडीले खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित कुल 8 नेपाली खेलाडी विभिन्न टिममा ड्राफ्ट भएका हुन्। दिपेन्द्रलाई यसअघि नै जेबी ब्रुक्सले प्री साइन गरेको थियो भने सन्दीप लामिछाने पनि लिएज रेड लायन्समा प्री साइन गरिएका थिए। रोहितसहित अन्य 4 खेलाडी मंगलबार भएको ड्राफ्टबाट विभिन्न टोलीमा अनुबन्ध भएका छन्। अनिल शाह र गुलसन झा अप्सनल राउन्डबाट छानिएका छन्। कप्तान रोहितलाई गेन्ट ग्लाडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको छ। त्यस्तै विकेटकिपर आसिफ शेख क्याटेगोरी सीबाट एन्टवर्प एङ्कर्समा अनुबन्ध भएका छन्। ललित राजवंशी र इशान पाण्डेलाई जेबी ब्रुक्सले ड्राफ्ट गरेको छ भने अप्सनल राउन्डबाट अनिल शाह र गुलसन झा पनि जेबीमा आबद्ध भएका छन्। चारैजना क्याटेगोरी सीका हुन्। जेबी ब्रुक्स एनपिएलको फ्रेन्चाइज जनकपुर बोल्ट्स आबद्ध रहेको ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको छ। लिगका लागि 22 नेपाली खेलाडीले नाम दर्ता गराएका थिए। ललित, आसिफ र इशानको नेपाल बाहिर खेल्ने लिगको पहिलो अनुभव हुनेछ। कप्तान रोहित, दिपेन्द्र र सन्दीपले भने यसअघि नेपाल बाहिर फ्रेन्चाइज लिग खेलिसकेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। स्ट्राइकर साम्बाले सामाजिक सञ्जाल मार्फत बुधबार बिहान न्युजिल्यान्डको अकल्यान्डमा डाक्टर साइमन र उनको टोलीद्वारा शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएकी छन्। साम्बाका अनुसार खाडी क्षेत्रमा अवस्था अनुकूल नरहेका कारण कतार स्थित अस्पेटार अस्पताल पुग्न समस्या भएपछि विशेषज्ञको सुझावमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो। अब चिकित्सककै निगरानीमा रिहाब प्रक्रिया सुरु हुने र अवस्था सामान्य भएसँगै अस्पेटारमा निरन्तरता दिने उनले बताएकी छन्। उनले उपचारका क्रममा सहयोग पुर्याउने वेलिङटन र अकल्यान्ड स्थित नेपाली समुदाय आफू आबद्ध क्लब वेलिङटन फिनिक्स तथा व्यवस्थापन टिमप्रति आभार व्यक्त गरेकी छन्। यसअघि उनले गत फागुन 14 गते उपचारका लागि आर्थिक सहयोगको सार्वजनिक अपिल गरेकी थिए। अवस्था ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।